बीबीएस फर्स्ट इयर अन्तर्गत टियुको बिजनेस स्टार्टबाट मेट्रिक्समा अहिलेसम्म फाइनल इक्जाममा आएका क्वेसनहरूको सोल्युसन्स लिएर म उपस्थित भइसकेको छु। आजको क्लासमा हामी यी क्वेसनहरूको सोल्युसन गर्नेछौँ। 2 नम्बरको लागि हामी अगाडि बढ्दैछौँ। यी सम्पूर्ण क्वेसनहरूको सोल्युसन हामी गर्नेछौँ स्टेप बाई स्टेप। ओके, सुरु गरौँ क्वेसन नम्बर 1बाट। सजिलो क्वेसनहरू आउने गर्छ। ल यहाँनिर हेरौँ, यसले हामीलाई भनेको छ फाइन्ड 1/3 ए माइनस बी, यसको भ्यालु फाइन्ड आउट गर भनेर भनेको छ र गिभन मेट्रिक्सहरू एउटा ए र बी यहाँनिर दिएको छ। अब के गर्नु पर्यो त भन्दाखेरि सोल्युसन लेखौँ। यहाँनिर ए मेट्रिक्स मलाई यहाँनिर दिएको छ ए इक्वल टु 8 9 9 10 2 र 5। यो कति अर्डरको छ भनेर अथवा साइज कति हो भनेर पनि इक्वल गर्दा बेटर हुन्छ। यसमा कतिवटा रो छ? एउटा, दुईवटा, तिनवटा रो छ, त्यही भएर 3 क्रस। अब कोलम कतिवटा छ हेर्दैछु। कोलम एउटा, दुईवटा कोलम छ, 3 बाई 2 अर्डरको मेट्रिक्स रहेछ। र मलाई बी भन्ने मेट्रिक्स पनि दिएको छ यहाँ 5 6 3 4 8 र 5। यसमा पनि हामीसँग कतिवटा रो छ, कतिवटा कोलम छ हेरौँ त। यसमा पनि हामीसँग तिनवटा रो छ, एउटा, दुईवटा, तिनवटा रो छ र मैले तिनवटा रोलाई यहाँ 3 लेखेँ। र कोलम कतिवटा छ भन्दा एउटा, दुईवटा कोलम छ, इन्टु 2 भयो। अब मेट्रिक्सको यहाँ एडिसन र सब्ट्र्याक्सनको कुरा छ। अहिले यहाँ सब्ट्र्याक्सन मात्र भनिरहेछ। मेट्रिक्सको एडिसन र सब्ट्र्याक्सन कति बेला पोसिबल हुन्छ भन्दाखेरि जुन जुन मेट्रिक्सको सब्ट्र्याक्सन गर्नुपर्ने हो अथवा एडिसन गर्नुपर्ने हो त्यसको अर्डर सेम हुनुपर्छ अथवा साइज सेम हुनुपर्छ। यो मेट्रिक्स जस्तो छ अर्को मेट्रिक्स पनि त्यस्तै हुनुपर्छ, नभए मिल्दैन। अहिले यो 3 बाई 2 र यो 3 बाई 2, सो मेट्रिक्सको सब्ट्र्याक्सन चाहिँ पोसिबल भयो। यो कुरा सबभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा हो र इक्जाममा यो छुटाउनु पर्छ भन्ने छैन आफूलाई बुझ्नको लागि। अब मलाई क्वेसनले दिएको ए माइनस बी निकाल्नु पर्ने छ, त्यही भएर म ए माइनस बीमा गएँ। ए माइनस बीमा मैले यो माथिको लेख्छु 8 9 9 10 2 र 5 यहाँनिर भयो। माइनस बी मेट्रिक्स पनि लेखौँ। बीको भ्यालु 5 6 3 4 र 8 5 हुन आयो। अब दुईटा मेट्रिक्सको करस्पोन्डिङ एलिमेन्टहरू सब्ट्र्याक्सन गर्ने, बिचमा माइनस छ, योसँग यो, योसँग यो, योसँग यो, योसँग यो, योसँग यो, योसँग यो, करस्पोन्डिङ एलिमेन्टहरू गर्नु पर्यो। ल यहाँ हेरौँ, यसो गर्दा के आउँछ त भन्दा 8 minus 5 9 minus 6 9 minus 3 10 minus 4 2 minus 8 5 minus 5। ए करस्पोन्डिङ एलिमेन्टहरू मैले के गर्दैछु, सब्ट्र्याक्सन गर्दैछु। 8 र 5 को रिलेसन यहाँ आयो, 9 र 6, 9 र 3, 10 र 4, 2 र 8, 5 र 5 को रिलेसन यसरी 5 को आयो। अब सब्ट्र्याक्सन गरिदिउँ, कति हुने भयो त 8 minus 5 3, 9 minus 3 6, 2 minus 8 minus 6, 9 minus 6 3, 10 minus 4 6, 5 minus 5 0। यसरी हाम्रो मेट्रिक्स ए माइनस बी आयो।
तर मलाई क्वेसनले निकाल्न भनेको छ 1/3 A minus B, therefore 1/3 A minus B equal to अगाडि 1/3 ले मल्टिप्लाई गरिदिने, गर्दा कति भयो त भन्दा 3 3 6 6 माइनस 6 0। अब यो 1/3 ले प्रत्येक इलिमेन्टलाई के गर्छ, भित्रको प्रत्येक इलिमेन्टलाई मल्टिप्लाई गर्छ। 1/3 ले मल्टिप्लाई गर्छ भनेको 3 इन्टु 1/3 हो, यहाँ 3/3 गर्न पाइयो। 3 इन्टु 1/3 यो पनि 3/3 भयो। अब 6/3 भयो यहाँनिर, अर्को पनि 6/3 भयो। 6 इन्टु 1/3 भनेको 6/3 नै होला है। अनि यो माइनस 6/3 भयो, यो चाहिँ माइनस नभएर प्लस 0/3, 1/3 ले मल्टिप्लाई गरेको अथवा 3ले डिभाइड गरेको जे भने पनि हुन्छ। अब मेरो यहाँनिर ट्याक्क मिलेर आयो, के आयो त भन्दाखेरि यसलाई हेरौँ यसरी। ल अब हाम्रो भ्यालु यहाँनिर आइपुग्यो, 3लाई 3ले डिभाइड गर्दा 1, यो पनि 1, यो 2, यो 2, यो माइनस 3 2 जा, यो 0 भयो। यो चाहिँ रिक्वायर म्याट्रिक्स हाम्रो आयो। यति भ्यालु हुँदो रहेछ। यसरी गर्ने एकदमै सजिलो बिबिएस फर्स्ट इयरलाई आउने क्वेसन हो। Therefore 1/3 A minus बीको भ्यालु चाहिँ यति आयो, हाम्रो एन्सर सक्यो। यसरी गर्ने है 2 मार्क्सको लागि। अहिले लगातार यो 4वटा 5वटा वर्ष मोडल क्वेसन चेन्ज भइसकेपछि लगातार यस्तो खाले क्वेसन आएको छ, यसलाई ट्राई गरौँ। र यस्तै खाले ट्याक्कै हाम्रो क्वेसन यहाँनिर छ। अर्को क्वेसन चाहिँ यो हो, सेम त्यही टाइपको आएको छ, न्युमेरिकल भ्यालु मात्र फरक पारेर राखेको छ। यो क्वेसनलाई पनि एकचोटि हेरिदिउँ। ल यसलाई त गर्न सकिन्छ होला, यसलाई पनि यसरी गरिदिउँ। मैले क्वेसनहरू केही गरिनँ। यहाँ ए माइनस बी निकाल्न भनेको छ पहिला, अनि 5ले मल्टिप्लाई गर्ने भनेको छ। ए को भ्यालु मैले यहाँबाट लिएँ र बी को भ्यालु यहाँबाट लिइदिएँ, माइनस भयो ए माइनस बी। ठिक छ। अब करस्पोन्डिङ इलिमेन्टहरू घटाइदिउँ, एकचोटि राखौँ, डाइरेक्ट गरे पनि हुन्छ। 2 नम्बरको हो, 9 minus 4, 3 minus 5, 2 minus 2, 8 minus 3, 3 minus 3, 4 minus 2। Corresponding इलिमेन्टहरू सब्ट्र्याक्सन गरियो। अब कति भयो त? 9 माइनस 4 कति भयो? 5, 3 minus 5 minus 2, 2 minus 2 0, 8 minus 3 5, 3 minus 3 0, 4 minus 2 2 आयो। मेरो भ्यालु त यो ए माइनस बीको भ्यालु आएको, मलाई क्वेसनले 5 टाइम्स ए माइनस बीको भ्यालु निकाल्न भनेको छ, त्यसैलाई 5ले मल्टिप्लाई गरिदिने। अब यी 5 माइनस 2 0 5 0 2। अब 5ले भित्र सबैलाई मल्टिप्लाई गर्दा कति भयो भन्दाखेरि 5 5 जा 25, 5 2 जा माइनस 10, 5 0 जा 0, 5 5 जा 25, 5 0 जा 0, 5 2 जा 10 आयो। एन्सर सकियो। यति नम्बर भएपछि 2 नम्बर आयो। यसरी गर्न सकियो है त। सब्ट्र्याक्सन गर्ने मात्र काम छ, अरू केही छैन, र मल्टिप्लाई गर्ने र प्रत्येक इलिमेन्टलाई मल्टिप्लाई गर्छ यसले। ओके, दुईटा रेगुलरमा र ब्याकमा आएको क्वेसन सकेका छौँ। 81 सालमा लास्ट इयर आएको क्वेसन हो। अब 80 तर्फको क्वेसन जाउँ। 80मा हामीलाई यसले ट्रान्सपोज निकाल्न भनेको रहेछ, झन् सजिलो क्वेसन आएको रहेछ। ल यसलाई हेरौँ, 2 नम्बरमा आएको क्वेसन हो। ट्रान्सपोज भनेको के हो त भन्ने सबैभन्दा पहिला बुझ्नुपर्ने हुन्छ। ट्रान्सपोज भनेको रोलाई कोलममा, कोलमलाई रोमा लेख्ने हो। हेरौँ यहाँ ए भनेको हामीलाई दिएको मेट्रिक्स छ 1 -2 4, 3 रहेछ। ट्रान्सपोज अफ मेट्रिक्स ए भनेर बनाएको छ। ट्रान्सपोज of matrix A equal to के गर्ने, यही कुरा सारिदिने, 1 -2 4 3 जे म्याट्रिक्स दिएको छ त्यही गरिदिने र यतापट्टि ट्रान्सपोजको टी साइन राख्ने। यसले के भनेको हो त भन्दाखेरि यो रोमा जे कुरा छ त्यसलाई कोलममा लैजाऊ भनेर भनेको हो। के भनेको रे, यो रोमा भएकोलाई कोलममा लेख भनेर भनेको, ल लेखिदिउँ नि त। भनेपछि 1 -2 भयो। अब अर्को रोमा भएको कुरालाई पनि लेख भनेर भनेको छ। यो 4 -3लाई 4 3लाई पनि यतापट्टि लेख भनेर भनेको हो। सो 4 3 गरौँ र यतापट्टि हाम्रो मेट्रिक्स साइन चाहिँ छँदैछ, मेट्रिक्स साइन चाहिँ लगाउन बिर्सिनु भएन। सो ए ट्रान्सपोजको भ्यालु आयो। यो नै हाम्रो रिक्वायर्ड एन्सर हो है। यसरी लेखिदिने। के गर्दो रहेछ, यो रोलाई यसरी कोलममा ल्याएर राखिदियो, यो रोलाई यो कोलममा यसरी ल्याएर राखिदियो, यसलाई ट्रान्सपोज भनेर भन्दो रहेछ। यति गऱ्यो भने 2 नम्बर आयो। कति सजिलो, कति सजिलो है। अब यसरी 3 बाई 3 को दियो भने के गर्ने नि, यतापट्टि 3 बाई 3 को पनि हेरौँ। ल ए भन्नेको म्याट्रिक्समा मैले सपोज यस्तो दिएँ, म्याट्रिक्स ए दिएको रहेछ, म्याट्रिक्स ए चाहिँ यस्तो छ, -1 0 -3 2 -4 8 0 1 -9 यस्तो म्याट्रिक्स दिएको छ भने यसको ट्रान्सपोज निकाल भनौँ भने ए ट्रान्सपोज गरिदिने, यही कुरा यहाँ ल्याएर सारिदिने। 2 नम्बरको क्वेसन हो, डाइरेक्ट गर्दा पनि हुन्छ। यति गरेँ मैले र ए को माथि ट्रान्सपोज लगाउने, यो टी भनेको ट्रान्सपोज, कहिलेकाहीँ ए ट्रान्सपोजलाई यसरी पनि लेख्छ, ड्यास मात्र लेखेको हुन्छ। अब रोलाई कोलममा, कोलमलाई रोमा लैजाने। पहिलो काम के हो, हेर यो रोलाई कोलममा लेख्ने काम हो। ए -1 0 -3 कोलममा आयो, यो ब्राकेट यहीँ नै हुन्छ। अब यस पछाडि दोस्रो रोलाई कोलममा लेख्ने, यो हाइलाइट गरेकोलाई 2 -4 8 यतापट्टि आयो। त्यसपछि यो कोलमलाई यहाँ लेखिदिने, ए यो रोलाई यो रोलाई अब कोलममा यसरी लेखिदिने, 0 1 -9, एन्सर हाम्रो सकियो। यस्तो सजिलो क्वेसनहरू आउने गर्छ, यसलाई ख्याल गर्ने। ओके, अब अर्को क्वेसनतर्फ पिकअप गरौँ हामीले। अर्को क्वेसन कस्तो छ? ल अब 3 बाई 3 कै दिएर रहेछ, मैले भर्खरै एउटा इक्जाम्पल दिएँ। अब 3 बाई 3 को मेट्रिक्स दिएर यसलाई जोड्न भनेको रहेछ। यो पनि केही पनि छैन, एन्सर सहितै मैले पिकअप गरेँ। हेरौँ, यस्तो सजिलो क्वेसन आएको छ। अब मैले एउटा क्वेसन गरिदिन्छु, त्यसपछि न्युमेरिकल भ्यालु मात्र चेन्ज गरेर त प्रत्येक वर्ष न्युमेरिकल भ्यालु मात्र चेन्ज गरेर उस्तै उस्तै खाले क्वेसनहरू दिइरहेको छ। सो यो कुराहरूलाई ख्याल गर्नु पर्यो। हेर यहाँ चाहिँ ए र बी मल्टिप्लाई गर्ने कुरा दिएको रहेछ। सबभन्दा राम्रो कुरा यहाँ रहेछ है, मल्टिप्लाई गर्ने कुरा म अब यस पछाडि सिकाउँछु। यसलाई होमवर्कको रूपमा मैले राखिदिएँ। एउटा यो 3 बाई 3 को म्याट्रिक्स पनि गरौँ, त्यसपछि हामी मल्टिप्लाई म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गर्ने त्यतातर्फ जाउँ। यसलाई हामीलाई यसले दिएन। ओके, हाम्रो क्वेसन यो हो, 7a plus be गर्नुपर्ने छ। सबैभन्दा पहिला मैले ए भन्ने मेट्रिक्स यहाँ गिभन कुरा लेखेँ। यसले गिभनमा के दिएको छ, 1 2 5 2 1 3 3 3 2 दिएको छ। र बी भन्ने मेट्रिक्स यसले हामीलाई 3 1 5 2 5 1 1 3 2 दिएको छ। र हामीलाई फाइन्ड आउट गर्नुपर्ने कुरा 7a plus be छ।
7a plus b equal to what छ। पहिला 7 नलिउँ, ए प्लस बीको मात्र भ्यालु निकाल्ने प्रयास गरौँ। यसको निमित्त मैले ए भन्ने मेट्रिक्सको डुप्लिकेट लिएर यहाँ ल्याएर राखेँ र बिचमा माइनस राखेँ र बी भन्ने मेट्रिक्सको पनि मैले यसरी डुप्लिकेट लिएर जस्ताको तस्तै हेरी यहाँ ल्याएर राखिदिएँ। ए र बीलाई मैले यसरी लिइरहेको छु। अब करस्पोन्डिङ इलिमेन्टहरू सब्ट्र्याक्सन गर्ने अथवा जोड्ने के हो, यहाँ प्लस भनेको रहेछ, मैले माइनस लेखेँ, प्लस गरौँ, यसलाई प्लस जोड्नु पर्ने रहेछ। भनेपछि यो मेट्रिक्सको साइज र यो मेट्रिक्सको साइज एउटै छ। हेरौँ त यहाँ, किन तिनवटा रो छ यसमा, यसमा पनि तिनवटा रो छ, यसमा तिनवटा कोलम छ, यो मेट्रिक्समा पनि तिनवटै कोलम छ। सो दुईटा मेट्रिक्सको एडिसन अथवा सब्ट्र्याक्सन चाहिँ पोसिबल छ। ओके, अब यस पछाडि करस्पोन्डिङ एलिमेन्टहरू जोडिदिने हाम्रो काम यति हो। Very easy question. 1 plus 3, 2 plus 1, 5 plus 5, 2 plus 2, 1 plus 5, 3 plus 1, 3 plus 1, 3 plus 3, 2 plus 2, यति काम गरियो। अब अझै राखिदिउँ, एडिसन गरिदिउँ। हामीले करस्पोन्डिङ एलिमेन्ट रिचेक गर्ने, कहिलेकाहीँ आँखा तिरिमिरी हुनसक्छ इक्जाममा। योसँग यो ठिक छ, 2 र 1 ठिक छ, 5 र 5 ठिक छ, 2 र 2 एकदमै ठिक छ, 1 र 5 ठिक छ, 3 र 1 ठिक छ, यो 3 र 1 यहाँ आयो ठिक छ, यो 3 र 3 यहाँ आयो ठिक छ, यो 2 र 2 यहाँ आयो ठिक छ। अब यस पछाडि के गर्ने, एडिसन गर्ने। 3 र 1 4, 2 र 1 3, 5 5 10, 2 2 4, 5 र 1 6, 3 र 1 4, 4 6 4 भयो। यति भएपछि हाम्रो काम सकियो। ल, अब 7ले मल्टिप्लाई गर्नुपर्ने रहेछ लास्टमा। त्यो क्वेसन यतिमै छोड्न भएन नि त। 7 ए प्लस बीको भ्यालु कति हो भनेर क्वेसनले सोधेको छ त। हामीले ए प्लस बी मात्र निकाल्यो भने अब 7ले यसलाई मल्टिप्लाई गर्ने, 7 यो जस्ताको तस्तै डुप्लिकेट लिगाउँ यहाँनिर। ल, 7ले मल्टिप्लाई गर्ने, प्रत्येक इलिमेन्टलाई मल्टिप्लाई गर्छ भनेर भनेको छ। हेरौँ त कति भयो, 28 21 70, 28 42 28 28 42 28। ल, एन्सर सकियो। यसरी काम गरिदिने है त। ओके, 3 बाई 3 को पनि हामीले सब्ट्र्याक्सन गर्न सिक्यौँ। अब अर्को एउटा क्वेसन चाहिँ हामी आफै ट्राई गरौँ है त। होमवर्कको रूपमा मैले यहाँ छोडिदिइरहेको छु, यसलाई ट्राई गरौँ, एकदमै इजी छ, त्यस्तो समस्या भएन, एन्सर पनि यहीँ नै रहेछ। यसलाई ट्राई गरिदिने, यसलाई मैले होमवर्कको रूपमा राखिदिएँ है त यसलाई। ल, यो चाहिँ होमवर्क भयो। ए माइनस बीवाला यो 78मा आएको क्वेसन, यसलाई आफै ट्राई गरौँ, मिल्यो कि मिलेन आफै विचार गरौँ है त। मैले एउटा क्वेसन चाहिँ मैले बनाइदिन्छु यहाँनिर, यो क्वेसनलाई पनि ट्राई गर्ने आफै। क्वेसन छ यस्तो, ए भनेको -1 -2 -3 -5 रहेछ यहाँनिर, यतापट्टि यस्तो छ र बी भनेको यस्तो छ -2 5 1 र यस्तो -3 छ भने क्वेसनले हामीलाई निकाल्न भनेको छ 2a minus be निकाल्न भनेको छ भने यो क्वेसन कसरी गर्ने, एकचोटि आफै ट्राई गर्नुहोस् अनि हेर्नुहोस् ल है। र हेरौँ त 2a minus, पहिला ए माइनस बी ट्राई गरौँ। यसरी बिचबिचमा माइनस पनि दिन सक्छ इक्जाममा। यहाँ सम्पूर्ण कुराहरू प्लसमा दिएको रहेछ अहिले इक्जाममा। अहिलेसम्मको रेकर्ड हेर्ने भने इक्जाममा प्लस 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 राखिरहेको छ भित्रको एलिमेन्टहरू पनि। अब यसलाई माइनस दिएर पनि दिन सक्यो, माइनस दिएर पनि झुक्किन भएन। बिबिएस फर्स्ट इयरले पहिला म्याथ पढेको हुँदैन प्लस टूमा, अनि गाह्रो हुने भयो। धेरैजनाको चाहिँ समस्या त्यही हुँदो रहेछ। माइनस गरौँ यहाँ, अब ए माइनस बी भयो। अब ए माइनस बी भइसकेपछि अब करस्पोन्डिङ एलिमेन्ट पहिला निकालौँ नि त, माइनस गरौँ नि त, होइन त। यो -1 यहीँ भयो हेरौँ है, यो -1, यो माइनस पनि यहाँ आउने भयो, यो माइनस ए यो कुन माइनस आएको भन्दा यो बिचको माइनस। अब यो आफ्नो -2 पनि छँदैछ, यो कुरा ख्याल गर्नु पर्ने, एकदमै ख्याल गर्नुपर्ने। -2 यसरी जाने भयो। अब अर्को करस्पोन्डिङ एलिमेन्ट -2, बिचको माइनस अनि यो 5 आइहाल्यो। अब अर्को पालो -3 माइनस अनि 1, अर्को छ -5 बिचको माइनस अनि आफ्नो -3 छँदैछ। करस्पोन्डिङ एलिमेन्टहरू यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा यहाँ छ, प्लस माइनसमा बिग्रिने चान्स। यो -1, यो फर्मुलाको -1 अनि यो -2, त्यसपछि यो -2 आइहाल्यो, यो माइनस यहाँको र यो 5, -3, यो माइनस र यो 1, यो -5 फर्मुलाको माइनस यानि यो आफ्नो -3 यसरी आयो। अब यहाँनिर हेरिदिउँ कति भयो, यो -1, यो माइनस माइनस मल्टिप्लाई गर्दा +2, -2 र -5 भनेको -7 भयो, एडिसन भयो, यो चाहिँ -4 भयो। यो माइनस र माइनस मल्टिप्लाई गर्दा कति आउने भयो, -5 + 3 आउने भयो। एकदमै ख्याल गरौँ है, यस्तो कुराहरू धेरै लास्टमा यस्तो कुराहरूमा बिगार प्लस माइनसमा बिगारिरहेको हुन्छ। -1 + 2 आएन भने क्यालकुलेटर ट्राई गरौँ, भइहाल्छ। -1 + 2 भनेको 1 भयो, यतापट्टि -7, यो -4 पहिल्यै गरेर राखेको छ। -5मा +3 सब्ट्र्याक्सन गर्दाखेरि साइन -2 आयो। ल यस्तो खाले क्वेसनहरूलाई ट्राई गरौँ, धेरै कुराहरू छँदैछ यहाँ। ल अहिलेसम्म मैले एडिसन र सब्ट्र्याक्सनको कुरा मात्र सिकाएँ। एडिसन र सब्ट्र्याक्सनको लागि मेन कुरा के रहेछ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरो दुइटै मेट्रिक्सको सेम सेम टाइपको मेट्रिक्स हुनुपर्छ, सेम अर्डरको मेट्रिक्स हुनुपर्छ। तर हामीलाई यहाँ क्वेसन 2a minus be निकाल्न भनेको मैले त ए माइनस बी मात्र निकालेँ, अब 2a minus बीको काम गर्न बाँकी छ। 2a minus b equal to 2ले यही भर्खरै निकालेको मेट्रिक्सलाई मल्टिप्लाई गर्दै सकिहाल्यो। 1 -7 -4 -2, यो दुइटा मल्टिप्लाई गर्दा के हुने भयो, सबै एलिमेन्टलाई मल्टिप्लाई गरिदिएँ। 2 1 जा 2, 2 7 जा -14 भयो, 2 4 जा -8, 2 2 जा -4। साइनलाई पनि बिगार्नु भएन। लास्टमा एन्सर यति आयो। ओके, यति भएपछि हाम्रो सब्ट्र्याक्सन र एडिसनको कुरा र एउटा सिङ्गल एलिमेन्टले बाहिर मल्टिप्लाई गर्ने कुरा चाहिँ सकियो। ओके, अब अर्को क्वेसन मल्टिप्लाई गर्ने टाइपको क्वेसनहरू हेऱ्यौँ यहाँ। ल हेरौँ त, यहाँ यो ए र बी भन्ने मेट्रिक्स छ र यसको ट्रान्सपोज निकाल्न भनिरहेको छ यसले। यसलाई यो क्वेसन पनि फेरि इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्यो। ए भनेको हामीसँग 5 0 2 3 छ, बी भनेको 4 -1 1 र 2 छ। हामीलाई निकाल्नु पर्ने छ ए बी को ट्रान्सपोज। भनेपछि पहिला ए र बी को प्रोडक्ट निकाल्ने, त्यसपछि ट्रान्सपोज गरौँला। अब ए र बी को प्रोडक्ट निकाल्नको लागि ए र बीलाई यसरी राखौँ यहाँनिर, र दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्नको निमित्त के चाहिन्छ भन्ने कुरा पहिला बुझ्नुपर्ने जरुरी छ, त्यसै हुँदैन। अब यहाँ त मिल्ने चाहिँ दिएको छ आफै, कहिलेकाहीँ म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल छ कि छैन भनेर सोध्यो भने अलिकति समस्या हुनसक्छ।
मेट्रिक्स मल्टिप्लिकेसनको लागि पहिलो मेट्रिक्सलाई मानौँ, पहिलो मेट्रिक्सको रो इन्टु कोलम रहेछ अर्डर, र दोस्रो मेट्रिक्सको अर्डर चाहिँ रो इन्टु कोलम यसरी छ भने दुईटा मेट्रिक्स मल्टिप्लाई हुनको निमित्त यो फर्स्ट मेट्रिक्स हो, यसलाई मैले फर्स्ट मेट्रिक्सको अर्डर भनेर माने है। यसरी अझै मिलाएर राखिदिउँ, अर्डर अफ फर्स्ट मेट्रिक्स। अब यतापट्टि छ अर्डर अफ सेकेन्ड मेट्रिक्स, यहाँनिर यसरी राखेँ मैले। यो चाहिँ फर्स्ट मेट्रिक्सको अर्डर हो, यो चाहिँ सेकेन्ड मेट्रिक्सको अर्डर हो। अब यी दुईटा मेट्रिक्स मल्टिप्लिकेसन पोसिबल छ कि छैन भनेर हेर्नलाई हामीले यो कुरालाई हेर्नुपर्ने हुन्छ। पहिलो मेट्रिक्सको कोलम र सेकेन्ड मेट्रिक्सको रो चाहिँ इक्वल टु हुनुपर्छ। यो के हुनुपर्छ? इक्वल टु हुनुपर्छ। इक्वल छ कि छैन भनेर हेर्ने। यो इक्वल भयो भने मात्र मेट्रिक्स मल्टिप्लिकेसन पोसिबल छ। मल्टिप्लिकेसन के छ? पोसिबल। यति कुरा बुझ्नु पर्यो। अनि नयाँ आउने मेट्रिक्स कुन अर्डरको हुन्छ भने न्यू मेट्रिक्सको अर्डर यो हुन्छ। न्यू मेट्रिक्सको अर्डर, अर्डर अफ न्यू मेट्रिक्सको अर्डर बाँकी के छ यहाँ R1, पहिलो मेट्रिक्सको इन्टु सेकेन्ड मेट्रिक्सको कोलम 2 C2 हुन्छ। अब यो हामीलाई यहाँ माथि दिएको क्वेसनमा हेरौँ, यसको अर्डर कति छ? 2 बाई 2। यसको अर्डर कति छ? दुईटा रो छ, दुईटै कोलम छ, यो पनि 2 बाई 2। भनेपछि दुईटै मेट्रिक्सको रो र यो पहिलो मेट्रिक्सको रो र दोस्रो मेट्रिक्सको पहिलो मेट्रिक्सको कोलम र दोस्रो मेट्रिक्सको रो चाहिँ इक्वल टु छ। सो मेट्रिक्स मल्टिप्लिकेसन पोसिबल भयो। आउने मेट्रिक्स पनि यही अर्डरको आउँदो रहेछ, 2 बाई 2 को आउँदो रहेछ। यहाँ त एउटै सेम अर्डरको आउने भयो किन स्क्वायर मेट्रिक्स भएको कारणले गर्दा यति भयो। अब यहाँ त मेट्रिक्स मल्टिप्लिकेसन पोसिबल छ। ल ठिक छ। अब यो कुरा चाहिँ माइन्डमा राख्नु पर्यो सबैभन्दा पहिला। र मल्टिप्लाई गर्दा के गर्ने? रोले कोलमलाई मल्टिप्लाई गर्ने, करस्पोन्डिङ एलिमेन्टहरू। ल यहाँ म भन्दै जान्छु, यहाँ हेरौँ। यो रोले यो कोलमलाई मल्टिप्लाई गर्ने, बिचमा प्लस लेख्ने है त। ल हेरौँ, 5 इन्टु 4, अब सकियो, 5 को पालो सकियो है, प्लस 0 इन्टु 1 यसरी गरिदिने। यो रोले यो कोलमलाई मल्टिप्लाई गर्यो, बुझ्नुपर्ने कुरा, यो रोले यो कोलमलाई, रोको पनि क्रसपोन्डिङ यसले यसलाई प्लस अनि यसले यसलाई। र यहाँ हेर्नु पर्यो, यो पहिलो रो हो, यो पहिलो कोलम, यहाँ पनि पहिलो रोमै बस्यो, पहिलो कोलममै बस्यो, अन्त कतै बसेको छैन। अब पालो हाम्रो यसको हुन्छ। ल त्यस पछाडिको पालो हेरौँ है। यस पछाडिको पालोमा के भइरहेछ, यसले यसलाई गरौँ है, सेकेन्ड रोले फर्स्ट कोलमलाई राख्नु पर्यो कहाँ, हेरौँ त यहाँ यसले यसलाई सेकेन्ड रोले मल्टिप्लाई गरेको छ कुनलाई, फर्स्ट कोलमलाई, भने सेकेन्ड रो यो फर्स्ट रो हो, सेकेन्ड रो कोलम फर्स्टमै बस्नु पर्यो ट्याक्क लाएर। भनेपछि 2 इन्टु 4 प्लस 3 इन्टु 1, यसको काम सकियो।
2 बाई 2 को आउँछ भनेर भनेको थियो। अब हाम्रो काम चाहिँ यतापट्टि अगाडि बढ्छ। फेरि कहाँ काम गर्छ त भन्दा यसले पहिलो रोले सेकेन्ड कोलमलाई, रोले कोलमलाई हो सधैँ। ल 5 into -1 plus 0 into 2, यहाँ पनि के भएको छ हेरौँ त, पहिलो रो पहिलो रोमै बस्यो, यो सेकेन्ड कोलम हो, सेकेन्ड कोलममै बसिरहेको छ। यो कुरा हेरौँ। अब यस पछाडिको पार्ट, अब यसको सकियो। अब पार्ट चाहिँ छ हाम्रो यसले यसलाई गरेर यहाँ राख्नुपर्ने बाँकी छ। यहाँ के भयो त? सेकेन्ड रो सेकेन्ड रोमै गयो, कोलम कति? सेकेन्ड कोलमै। यसको लागि त यो त फर्स्ट सेकेन्ड कोलम हो, सेकेन्ड कोलममै बसिरहेको छ। ल हेरौँ, 2 into -1 plus 3 into 2, यसरी हो मेट्रिक्स मल्टिप्लाई गर्ने। 5 4 जा 20, 0 इन्टु 1 लेख्नु परेन, 2 4 जा 8 प्लस 3 1 जा 3, 5 माइनस 1 प्लस 0 लेख्नु परेन, माइनस 2 प्लस 3 2 जा 6, यसरी राखियो। अब कति आयो त भन्दाखेरि 20 माइनस 5 11 र 4 आयो। के को भ्यालु आयो यो? एबी मल्टिप्लाईको भ्यालु हामीलाई निकाल्नु भनेको के छ? एबी को ट्रान्सपोज निकाल भनेको छ। अब यसैको ट्रान्सपोज गरिदिनु पर्यो। ट्रान्सपोज भनेको के हो रे? अहिले पनि पढाइसकेको छु मैले। ट्रान्सपोज भनेको रोलाई कोलम, कोलमलाई रोमा लाने हो। भनेपछि मैले के गर्छु, यो रोलाई अब कोलममा लेख्छु यतापट्टि। कहाँ लेखेँ? ए 20 माइनस 5 गरेँ। अब त्यसपछि मेरो पालो छ यो रोलाई कोलममा लेख्ने। हेर्नु त कहाँ लेखेँ मैले? 11 र 4 लेखेँ। मेरो एन्सर सकिएको छ। एन्सर चेक गर्न पनि मिल्यो, 20 माइनस 5 11 र 4 क्लियर छ। ल यसरी गर्नु पर्यो, म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ बुझ्नु पर्यो है। ओके, अब अर्को पनि क्वेसन यस्तै होला, त्यसलाई पनि हेरौँ। ल यो पनि सरासर सकिएको छ। अब हाम्रो क्वेसन कहाँसम्म पुग्यो? एबीको ट्रान्सपोज सकियो, यहाँनिर पुग्यो हामी। अब यो प्रोडक्ट मात्र गर्ने क्वेसन रहेछ, 5 नम्बरमा ट्रान्सपोज होइन। यो क्वेसनलाई पनि हेरौँ, एन्सर पनि हामीलाई यहीँ छ, सजिलो भइरहेछ। अब यहाँ हेर्नुपर्ने कुरा के छ भन्दा पहिला सारौँ न मेट्रिक्सलाई। ए भन्ने मेट्रिक्स 1 3 4 2 1 3 रहेछ र बी भन्ने मेट्रिक्स 2 4 6 1 3 5 2 1 3 छ। ओके, अब ए र बी मल्टिप्लाई गर्नुपर्ने छ। मल्टिप्लाई गर्नलाई पहिला यसको अर्डर छुट्याइदेऊ न, कति सजिलो हुन्छ। अर्डर छुट्याइदिउँ है त। यसमा दुईवटा रो छ होइन, त्यही भएर दुईवटा रो। कोलम कतिवटा छ? कोलम एउटा, दुईवटा, तिनवटा छ, 2 इन्टु 3 भयो। अनि अर्को मेट्रिक्सको पनि छुट्याइदिउँ है त। अर्को मेट्रिक्समा एउटा, दुईवटा, तिनवटा रो, पहिला रो लेख्ने हो, तिनवटा रो इन्टु कोलम कतिवटा छ त्यो पनि काउन्ट गरौँ, एउटा, दुईवटा, तिनवटा, तिनवटा कोलम। अहिले मैले भनिसकेको छु दुईवटा मेट्रिक्स मल्टिप्लाई गर्नको निमित्त पहिलो मेट्रिक्सको कोलम र दोस्रो मेट्रिक्सको रो चाहिँ इक्वल टु हुनुपर्छ। इक्वल टु छ, 3 3 छ। र नयाँ आउने मेट्रिक्सको अर्डर कति हुन्छ? यो र यो त इक्वल टु भयो, ठिक छ, मेट्रिक्स मल्टिप्लाई गर्न पोसिबल भयो यो इक्वल टु भएको कारणले गर्दा नयाँ आउने मेट्रिक्सको अर्डर कति हुन्छ? 2 बाई 3।
2 बाई 3 अर्डरको आउँछ भनेपछि दुईवटा रो हुन्छ, यसरी दुईवटा रो हुन्छ यो म्याट्रिक्समा र यस्तो म्याट्रिक्स बन्छ। तर कतिवटा कोलम हुन्छ? एउटा, दुईवटा, तिनवटा कोलम भएको म्याट्रिक्स बन्छ भनेर हामीले थाहा भयो। यी यहाँ हाम्रो एन्सर हेर्ने पनि थाहा हुन्छ, दुईवटा रो बनिरहेछ र तिनवटा कोलम भएको आएको छ। ल यसलाई ट्राई गर्ने है। ल A into B 1 3 4 2 1 3, B 2 1 2 4 3 1 6 5 3। ल गर्ने कसरी हो? रोले कोलमलाई भनेर भनिसकेको छ। ओके, रोले कोलमलाई हेरौँ त, ट्राई गरौँ। ल यो रो हो, यो कोलम हो, यहाँबाट काम गरौँ। वान करस्पोन्डिङ एलिमेन्ट मल्टिप्लाई गर्ने, 1 इन्टु 2 सकियो, एउटा मल्टिप्लाई गरेपछि प्लस लेखिहाल्ने, अनि 3को पालो 3 इन्टु 1 अनि प्लस लेखिहाल्ने, 4 इन्टु 2। ल हेरौँ है, मैले भनिदिन्छु फेरि, यो 1ले यो 2लाई मल्टिप्लाई गर्यो अनि प्लस, यो 3ले यो 1लाई मल्टिप्लाई गर्यो अनि प्लस, र यो 4ले यो 2लाई मल्टिप्लाई गर्यो, यसरी सकियो। अब यसको पालो पहिलो रो पहिलो कोलम, यसमा यो म्याट्रिक्समा पनि के भयो, यो पहिलो रो हो र यहाँ पहिलो कोलम छँदैछ। अब पालो कसको हो? अब मैले यसलाई मेटेँ। अब पालो यसको, यो रोले यो कोलमलाई गर्नु पर्यो। अब पालो यसको, यो रोले यो कोलमलाई हो। करस्पोन्डिङ एलिमेन्टहरू मल्टिप्लाई गर्नु पर्यो। 2 into 2, 1 into 1 plus 3 into 2, यसरी करस्पोन्डिङ एलिमेन्टहरू हामीले मल्टिप्लाई गरौँ। यो रोले यो कोलमलाई, यो एलिमेन्टले यसलाई, त्यसपछि प्लस यो 1ले यो 1लाई, फेरि यहाँ 1 इन्टु 3 लेखिएछ, यो 1 इन्टु 1 हो, यहाँ झुक्किन भएन। 1 into 1 plus 3 into 2 यसले मल्टिप्लाई गरेको हो। अब यसको काम सकिसकेको छ। अब हामी अर्कोतर्फ जाउँ। अब मेरो काम हो यो रोले यो कोलमलाई मल्टिप्लाई गरेर लेख्ने। 1 into 4 3 into 3 plus 4 into 1, यसले यसलाई, यसले यसलाई र यसले यसलाई मल्टिप्लाई गरेर यहाँ राख्यो। अब हाम्रो अर्को पालो हुन्छ, यो रोले यही कोलमलाई 2 into 4 1 into 3 plus 3 into 1। अब यस पछाडिको हाम्रो पालो आयो, यो रोले यो कोलमलाई 1 into 6 3 into 5 plus 4 into 3, बिचमा प्लस लेख्नु पर्यो। अब हाम्रो पालो आयो यो कोलमले यो रोले यो कोलमलाई, यो रोले यो कोलमलाई 2 into 6 1 into 5 plus 3 into 3। हामीले अहिले भनेका थियौँ नि, के भनेका थियौँ भन्दाखेरि यो आउने नयाँ म्याट्रिक्सको अर्डर 2 बाई 3 हुन्छ भनेको थियो। यी दुईटा रो र तिनवटा कोलम आयो, ट्याक्कै मिलिरहेको छ। अब हामीलाई थोरै प्लस माइनस गर्ने काम मात्र बाँकी रह्यो। 2 plus 3 plus 8 4 plus 1 plus 6, यहाँ 4 plus 9 plus 4 8 plus 3 plus 3 6 plus 15 plus 12 12 प्लस 5 प्लस 9। अब क्यालकुलेसन गरौँ, जति हो त्यति एन्सर सकिहाल्यो। कति आयो त? 2 प्लस 3 प्लस 8 13 लेखौँ। अर्को आउँछ 4 1 5, 5मा 6 11 आयो। अर्को छ 4 प्लस 9 प्लस 4 17 आयो। अनि आउँछ 8 प्लस 6 गरिदेऊ 14 आयो। अर्को छ 6 प्लस 15 प्लस 12 गरौँ कति 33। अब बाँकी रह्यो 12 प्लस 5 प्लस 9 26। हाम्रो एन्सर आयो। मल्टिप्लिकेसन दुईटा म्याट्रिक्स मल्टिप्लाई गरियो, हाम्रो एन्सर यही थियो। एन्सर चेक गर्न पनि मिल्यो, अहिले यहाँ त इक्जाममा चाहिँ मिलेन। 13 17 33 11 14 र 26। यसरी यहाँबाट के थाहा भयो त हामीलाई? रोले कोलमलाई मल्टिप्लाई गर्ने रहेछ। यसरी रोले कोलमलाई मल्टिप्लाई गर्ने, करस्पोन्डिङ एलिमेन्टलाई मल्टिप्लाई गर्दा बित्तिकै बिचमा प्लस लिने रहेछ यो प्लसहरू। ए यो कसरी आएको भनेर हेर्ने हो भने यसमा हेरौँ, यो भनेको सेकेन्ड रो हो। सेकेन्ड रो भनेपछि यो मल्टिप्लाई गरेको छ, यो यसको मल्टिप्लिकेसन प्लस यो चाहिँ सेकेन्ड कोलम हो भनेपछि यसको मल्टिप्लिकेसन हेरौँ। अब भनिसकेपछि यो र योको सेकेन्ड भनिसकेपछि यो भयो, सरी है, एकचोटि यहाँनिर हेरौँ, यसलाई मैले मेटेरै भनिदिन्छु, बुझाइदिन्छु अझ क्लियरली। फेरि पनि हेरी यो पार्ट कहाँ छ भनेर हेरौँ त। यो पार्ट भनेको सेकेन्ड रो सेकेन्ड कोलम। अब यहाँ पनि के मल्टिप्लाई गरेर आएको छ भन्दा सेकेन्ड रो र सेकेन्ड कोलम मल्टिप्लाई गरेर आएको छ। यसलाई मैले हाइलाइट गरेँ, यी दुईवटा मल्टिप्लाई गरेर आएको भन्ने कुरा यसरी बुझिन्छ। अब 2 इन्टु 4 होइन, त्यसपछि 1 इन्टु 3, त्यसपछि 3 इन्टु 1 यसरी आएको छ। यस्तै गरी सबै कुराहरू गर्ने। म्याट्रिक्स मल्टिप्लिकेसन पनि त्यस्तो गाह्रो छैन, दुई चारवटा क्वेसन प्र्याक्टिस गरेपछि सबै सकिन्छ। ओके, अब अरू क्वेसन हेरौँ। यहाँसम्म हामी पुग्यो। अब यस पछाडि हाम्रो पार्टमा छ क्वेसन के छ भन्दाखेरि यो यसमा पनि 2076मा यो क्वेसन पनि गरिसक्यो हामीले भर्खरै, यो क्वेसन पनि भर्खरै गरिएछ, यो पनि गरियो। अब हामीलाई यसमा 6 नम्बरमा के भनेको छ भन्दाखेरि ए र बी मल्टिप्लाई गर, बी र ए मल्टिप्लाई गर, दुइटैको एन्सर फरक फरक आउँछ, डज not equal to हुन्छ भनेर भनेको छ। यो क्वेसन पनि राम्रै क्वेसनभित्र पर्यो, यसलाई हेरौँ। 2 बाई 2 को म्याट्रिक्स रहेछ, यसलाई त सजिलो भयो झन्। यहाँनिर यसरी हेर्दाखेरि ए र बी मल्टिप्लाई गरौँ होइन, मैले डाइरेक्ट क्वेसन नलेखिकन गरेँ। ए को भ्यालु छ 4 2 -1 8 र बी को भ्यालु छ 1 3 5 0 छ। मैले अगाडि नै भनिरहेको छु रोले कोलमलाई मल्टिप्लाई गर्ने, यो रोले यो कोलमलाई मल्टिप्लाई गर्नुपर्ने छ। ल हेरौँ यहाँ कसरी गर्न सकिन्छ। अब रोले कोलमलाई मल्टिप्लाई गर्ने हो भने मैले यसलाई हाइलाइट गरेर पनि देखाउँछु ताकि सजिलो होस्। यसले एलाई मल्टिप्लाई गर्ने, रो पहिलो रोले पहिलो कोलमलाई मल्टिप्लाई गर्ने। यो दुइटै म्याट्रिक्स 2 बाई 2 2 बाई 2 भएको कारणले गर्दा पहिलो म्याट्रिक्स पनि 2 बाई 2 को अर्डर छ, दोस्रो म्याट्रिक्स पनि 2 बाई 2 को अर्डरको छ। यी दुईटा कुराहरू इक्वल टु भएको कारणले गर्दा, यो पार्ट र यो पार्ट इक्वल टु भएको कारणले गर्दाखेरि म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल भयो भने नयाँ आउने म्याट्रिक्स चाहिँ न्यू म्याट्रिक्सको अर्डर, न्यू म्याट्रिक्स अर्डर पनि 2 बाई 2 भयो भनेपछि मेरो म्याट्रिक्स यस्तो आउँछ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, यस्तो खाले म्याट्रिक्स आउँछ भन्ने कुरा पनि पहिल्यै थाहा भयो। यी क्वेसनहरूलाई हामीले क्यालकुलेटरको सहायताले पनि गर्न सक्छौँ है, एन्सर चेक गर्न चाहिँ सक्छौँ। अहिले त्यो क्यालकुलेटरबाट कसरी गर्ने त्यो कुरा पनि सिकाउँला अर्को अर्को भिडियोहरूमा।
अहिले चाहिँ यहीँनिर यसरी गरौँ। ल, अब 4 into 1 plus 2 into 5 भयो। पहिलो रो पहिलो कोलम सकियो। अब के गर्नु पर्यो त भन्दाखेरि सेकेन्ड रो फर्स्ट कोलम यसरी मल्टिप्लाई गर्नु पर्यो। -1 into 1 plus 8 into 5 corresponding element पहिलोको काम सकियो। अब म जाने यसमा र यसमा। अब यसको निमित्त मैले यसलाई हटाइदिएँ। अब मेरो काम छ यसले यसलाई गरेर यहाँनिर राख्ने। 4 into 3 plus 2 into 0। अब अर्को काम कहाँ छ त भन्दा यसले यसलाई -1 into 3 plus 8 into 0। ल हेरौँ त कति भयो। 4 plus 10 minus 1 40, 12 minus 3 plus 8 14 39 12 र 5 आयो। एबीको भ्यालु यति आयो। अब बिए पनि प्रोडक्ट गरौँ है त। बी डट ए, पहिला बीलाई राख्नु पर्यो यसमा। बी भनेको 1 3 र 5 र 0 छ। त्यसपछि ए भनेको कति छ? 4 2 माइनस 1 8 छ। यसको पनि करस्पोन्डिङ एलिमेन्टहरू मल्टिप्लाई गर्ने होला। ल हेरौँ त, मैले यतापट्टि गरिदिएँ है त। यतापट्टि गर्दाखेरि के हुनु पर्यो भन्दा यो रोले यो कोलमलाई पहिला मल्टिप्लाई गर्नु पर्यो। 1 into 4 plus 3 into minus 1, minus 1 थियो र ए ठिक छ रहेछ। ओके, त्यस पछाडि हाम्रो काम के हुन्छ, यसले सेकेन्ड रोले फर्स्ट कोलमलाई मल्टिप्लाई गरेर यहाँ राख्ने। 5 into 2 0 into minus 1। अब फेरि पालो कुनको भयो? पहिलोको काम सकिसकेपछि सेकेन्डतर्फ जान्छौँ हामी। पहिलो रो सेकेन्ड कोलम यहाँ राख्छौँ। 1 into 2 plus 3 into 8। यसको काम पनि सकियो भनिसकेपछि अब मेरो यसले यसलाई हो मल्टिप्लाई गर्ने करस्पोन्डिङ एलिमेन्टलाई, बिचमा प्लस लेख्ने। 5 into 2 plus 0 into 8 हुन आयो। ल गरौँ त कति भयो? 4 माइनस 3 5 2 जा 10, 0 को हिसाब भएन। 2 प्लस 24 5 2 जा 10 प्लस 0 को हिसाब भएन। भनिसकेपछि 4 माइनस 3 भनेको 1 आयो। 24मा 2 जोड्दाखेरि 26 भयो। यतापट्टि पनि 10 यतापट्टि पनि 10 भयो। हामीले भर्खरै रिजल्ट के हेरौँ त भन्दा यहाँ ए र बीको रिजल्ट हामीले यो निकालेका थियौँ भर्खरै, र यो बी र ए को रिजल्ट एउटै निकाल्यौँ, यो अर्को निकाल्यौँ, यो दुईवटा त फरक फरक छ भनिसकेपछि हामीले के भन्न सक्यौँ? Therefore AB does not equal to BA भन्न सक्यौँ। यति गरेपछि 2 नम्बर भयो है त। ल यो पनि त्यस्तो गाह्रो कुरा केही पनि भएन। अब हामीसँग बाँकी क्वेसनहरू के छ त्यसलाई हेरौँ। हामी कहाँसम्म पुग्यौँ? हेरी यहाँसम्म पुग्यौँ। ओके, अब इन्भर्स निकाल्ने कुरा र एडजोइन्ट म्याट्रिक्स निकाल्ने कुरा रहेछ 2 बाई 2 को। 2 बाई 2 को निकालौँ, 3 बाई 3 को डिटर्मिनेन्टमा हामी पक्का पढ्छौँ। अहिले 2 बाई 2 को लागि एउटा क्वेसन मैले ट्राई गरिदिन्छु र अरू काम चाहिँ हामीले गरौँला। यो क्यालकुलेटरबाट पनि एडजोइन्ट निकाल्न सकिन्छ, इन्भर्स पनि निकाल्न सकिन्छ, एन्सर चाहिँ चेक गर्न मिल्ने भयो। ओके, मैले यसलाई पेस्ट गरेँ यहाँनिर। एउटा क्वेसन ल्याउँ है, सर्टकट तरिकाले पनि गर्न सकिन्छ, अब लेन्दी तरिकाले पनि गर्न सकिन्छ, त्यो आफ्नो कुरा। 73 नम्बर 7 नम्बर क्वेसन हेरौँ। 5 र 7 छ। अब ए इन्भर्स निकाल्नलाई चाहिने पहिलो नम्बरमा डिटर्मिनेन्ट अफ ए निकाल्नुपर्छ। यो does not equal to 0 हुनुपर्छ। यो 0 भयो भने यो म्याट्रिक्सको इन्भर्स निकाल्न सकिँदैन। 2 नम्बरमा 2 नम्बरमा कोफ्याक्टर निकालेर एडजोइन्ट म्याट्रिक्स निकाल्नुपर्छ। एडजोइन्ट अफ ए निकालिसकेपछि A inverse equal to 1 by determinant of A into adjoint of A हुन आउँछ। अब पहिला सुरुमा डिटर्मिनेन्ट अफ ए निकालौँ। डिटर्मिनेन्ट अफ ए भनेको मेट्रिक्सको त्यो साइन हट्छ। अहिले चाहिँ स्क्वायर ब्राकेट लगाउँथ्यौँ भने, अहिले चाहिँ हामीले स्क्वायर ब्राकेट यसरी लगाउँथ्यौँ भने मेट्रिक्समा चाहिँ डिटर्मिनेन्टमा चाहिँ यस्तो हुन्छ। यो भनेको अब यो डिटर्मिनेन्ट कोही कोहीले यस्तो हुँदो रहेछ, -3 भइसकेपछि त्यो +3 लेख्ने भन्दो रहेछ। डिटर्मिनेन्टमा चाहिँ यो होइन, डिटर्मिनेन्ट -3 भनेको -3 नै हुन्छ, डिटर्मिनेन्टमा ए नै हो। अब यहाँ हेर्नु, यसमा के भन्छ भन्दाखेरि यो र यो मल्टिप्लाई गर्ने, 3 इन्टु 7, बिचमा सधैँ माइनस लेख्ने अनि यो र यो मल्टिप्लाई गर्ने भन्छ। 5 इन्टु 2 21 माइनस 10 भयो। हाम्रो 0 त आएन, त्यही भएर म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ पोसिबल भयो। 11 आयो, does not equal to 0, therefore A inverse is exist. A inverse चाहिँ निस्किन्छ भनेर भनेको। अब यसरी काम गर्ने। अब मैले यो त पार्ट त निकाल्ने, अब एडजोइन्ट अफ ए निकाल्नुपर्छ। एडजोइन्ट अफ ए भनेको कोफ्याक्टर म्याट्रिक्सको के हो त भन्दाखेरि ट्रान्सपोज हो भनेर बुझ्दा पनि हुन्छ है। अब यो नगरेर हामीले अर्कै तरिकाले पनि गर्न सक्छौँ। एडजोइन्ट अफ हामी अर्को तरिकाले पनि निकालिदिन सक्छौँ। त्यो भनेको के हो भन्दाखेरि यसलाई मैले सामान्य एउटा इक्जाम्पलबाट दिन्छु। हामीसँग ए भन्ने एउटा म्याट्रिक्स छ, यहाँ ए छ, यहाँ बी छ, यहाँ सी छ, यहाँ डी छ भने पहिला डिटर्मिनेन्ट अफ ए निकाल्ने formula A into D minus B into C गर्ने, यो कुरा भर्खरै भनिसकेको छु। अब adjoint of A, adjoint of A भनेर भन्यो भने के गर्ने त भन्दाखेरि यो मेन डायगोनलमा भएको एलिमेन्ट यसलाई र यसलाई इन्टरचेन्ज गरिदिने, यो डिए यतापट्टि, यो यतापट्टि ए गरिदिने। हेर यो र यो इन्टरचेन्ज भयो। र अरूको बाँकी रहेको के गर्ने त भन्दाखेरि बाँकी के रहेको छ भन्दा हामीसँग यतापट्टि बी र यतापट्टि माइनस सी छ, यिनीहरूको चाहिँ पोजिटिभ छ भने नेगेटिभ गराइदिने, नेगेटिभ छ भने पोजिटिभ गराइदिने, यति गरे भए सकिन्छ 2 बाई 2 को। ल मैले यो फर्मुला बनाइदिएको छु, यो फर्मुला चाहिँ सम्झिने। डिटर्मिनेन्ट अफ ए निकाल्ने फर्मुला 1 नम्बरमा यो, 2 नम्बरमा एडजोइन्ट अफ ए निकाल्ने फर्मुला यो। भनिसकेपछि एडजोइन्ट अफ ए निकालौँ। एडजोइन्ट अफ ए भनेर भन्यो भने हामीसँग कुन थियो अरे म्याट्रिक्स, त्यसलाई मैले यतापट्टि लेखेँ है त। हामीसँग भएको म्याट्रिक्स 3 2 5 र 7 हो नि ए भनेको। अब ए भनेको त यति हो। यसले भनेअनुसार के गर्ने भन्दाखेरि यो भ्यालु कुन भ्यालु रे, यो भ्यालु, यो भ्यालु र सरी यो र यो इन्टरचेन्ज गरिदिने। इन्टरचेन्ज गरेपछि यतापट्टि 7 आयो, यतापट्टि 3 आयो, मेन डायगोनलको इन्टरचेन्ज गरिदिने। अनि अर्को के चेन्ज गर्ने भनेको थियो त भन्दाखेरि यसको र यसको चाहिँ जहाँ छ त्यहीँ राखिदिने, तर अपोजिट साइनमा राखिदिने। 2 को अपोजिट साइन -2 होला, 5 को अपोजिट साइन चाहिँ -5 होला, साइन चेन्ज गरेर राखिदिने हो। ल अब ए इन्भर्सको फर्मुला लगाइदियो त, A inverse equal to 1 by determinant of A र एडजोइन्ट। ल 1 बाई डिटर्मिनेन्ट अफ ए भनेको भर्खरै 11 निकालेका थियौँ, 1 1 11 भयो भनेपछि यतापट्टि हामीसँग एडजोइन्ट निकालेको 7 -2 -5 र 3 आयो। अब 1 बाई 11ले मल्टिप्लाई गर्छ भनेको 11ले डिभाइड गर्छ भने पनि भयो हैन। 7 into 1 by 11 -2 into 1 by 11 -5 into 1 by 11 3 into 1 by 11 यसरी भित्र मल्टिप्लाई गर्ने भयो। अब कति भयो त भन्दाखेरि -7 by 11 -5 by 11 -2 by 11 3/11। हाम्रो एन्सर यतिमै सक्यो। ए इन्भर्स 2 बाई 2 को हामीले यसरी निकाल्न सक्दो रहेछौँ। एन्सर चेक गरौँ मिल्यो कि मिलेन भनेर। हाम्रो एन्सर थियो यति। अब हाम्रो एन्सर यहाँ यति आएको छ, हेरौँ त मिल्यो कि मिलेन। ल, हामीसँग माइनस यहाँ लेख्ने बेलामा थोरै मिस्टेक गरिरहेको छ। के मिस्टेक गरेको भन्दा माइनर मिस्टेक, त्यही भएर प्रत्येक पटक हामीले चेक गर्नुपर्छ। यहाँ त माइनस छैन, यहाँ लेख्ने बेलामा माइनस लेखेको छ, यसलाई हटाइदिउँ। ओके, अरूमा त ठिक छ, -2/11, -5/11, 3/11 एकदमै राइट छ। यसरी हामीले लेख्ने बेलामा एकदमै होसियारपूर्वक लेख्नुपर्छ, नभए मिस्टेक हुने चान्स चाहिँ बढी हुन्छ। ओके, अब अर्को क्वेसनमा पनि ए इन्भर्स निकाल्न भनेको छ, यस्तै गरी निकाल्नु। यसलाई मैले होमवर्कको रूपमा छोडिदिएँ, एन्सर पनि यहीँ छ, ट्राई गरौँ। दुईवटा रहेछ। ए यहाँ त अझ यस्तो भनेको छ, एडजोइन्ट मात्र निकाल्न भनेको रहेछ। यसले एडजोइन्ट मात्र निकालिदिए भयो। एडजोइन्ट निकाल्ने तरिका भनेको छु। एडजोइन्ट यसको यहीँ गरिदिएँ नि त मैले है, एडजोइन्ट अफ ए। ल यसको यहीँ गरौँ। के गर्ने भनेको थियो भन्दाखेरि डाइरेक्ट मेथड भयो यसमा, यसको र यसको इन्टरचेन्ज गरिदिने, -5 र 1 भयो र यिनीहरू चाहिँ त्यहीँ राखिदिने। 2 को अपोजिट चाहिँ -2 भयो, 3 को अपोजिट चाहिँ -3 भयो। एन्सर यहीँ सकिसकेको छ। अब यति गर्दाखेरि त गाह्रो होला, नम्बर दिन नसक्ने भयो। किन भन्दाखेरि यसलाई 2 नम्बरको आएको छ, कोफ्याक्टर निकालेर गर्दाखेरि बेटर हुन्छ, कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज गर्दा बेटर हुने भयो। मैले यसलाई 2 नम्बर पाउनुको निमित्त कसरी गर्ने भन्ने कुरामा सिकाइदिन्छु फेरि यही तलतिर है। यसरी गरेर यो डाइरेक्ट चेक गर्ने त मेथड भयो। अब कसरी गर्ने त हेरौँ। अब एडजोइन्ट निकाल्नलाई कोफ्याक्टरको तरिकाले है, हामी डाइरेक्ट त गरियो, यसरी गरौँ त। ए भनेको 1 2 3 र -5 छ होइन त। अब के गर्नु पर्यो भन्दाखेरि हामीसँग कोफ्याक्टर निकाल्नु पर्यो। त्यसको लागि कोफ्याक्टर अफ 1लाई हामीले C11 भन्छौँ। 1 प्लस 1 गर्दा 2 आयो, इभन भयो। इभनको ठाउँमा प्लस लेखिन्छ है सधैँ, यो प्लस हुने भयो, यहाँ प्लस हुने भयो। अनि 1 को निकाल्न खोज्दैछु, 1मा पर्ने रो र कोलम फालिदिउँ, कति छ बाँकी रहेको -5 मात्र हो यसको। भनेपछि -5 यसरी लेखिदिने र -5 यहाँ बेर भयो। अब कोफ्याक्टर अफ 2 को पालो, 2 भनेको C12 हो है, पहिलो रो सेकेन्ड कोलमको एलिमेन्ट भनेपछि यो भयो C12 यसरी आयो। अब यहाँ 1 र 2 जोड्यो भने 3 आयो, अड भयो, अड भएको ठाउँमा माइनस हुन्छ है, त्यही भएर यो माइनस भयो। माइनस भइसकेपछि यसमा यो 2 को निकाल्न खोज्दैछु, 2 को रो र कोलमलाई हटाइदिएपछि 3 मात्र बाँकी रह्यो, 3 भयो, -3 आयो। अब कोफ्याक्टर अफ सी, कोफ्याक्टर अफ 3 को पालो, यो भनेको सी सेकेन्ड रो पहिलो कोलम हो, 2 1 हो। 2 र 1 जोड्दाखेरि कति भयो, 2 र 1 जोड्दाखेरि 3 भयो, अड भयो, त्यही भएर यहाँ पनि साइन चाहिँ के हुन्छ, नेगेटिभ साइन हुन्छ। मैले नेगेटिभ लेखेँ। अब नेगेटिभ लेखिसकेपछि यो 3मा पर्ने रो र कोलमलाई फालिदिउँ, बाँकी कति रह्यो, 2 मात्र बाँकी रह्यो, 2 भनेपछि -2 आयो। अब कोफ्याक्टर अफ लास्टको एलिमेन्ट -5 हो, यसमा C22 लेखिन्छ। C22 भनेको सेकेन्ड रो सेकेन्ड कोलमको एलिमेन्ट, यो एलिमेन्ट हो -5 भनेको 2 2 भनेको। त्यस पछाडि 2 2 भनेको 2 र 2 जोड्दाखेरि त 4 आयो, इभन भयो, इभन भएपछि प्लस लेख्ने हो, प्लस भयो, साइन यसरी क्रिएट भयो। अब यहाँ प्लस लेखिदिउँ। यो 5मा पर्ने कोलम र रोलाई फालिदियो भने कति हुने भयो, 1 मात्र हुने भयो। सो हाम्रो कति आयो, 1 आयो। यति गर्दा 1 भयो। त्यही भएर अब हामीसँग हेरी यहाँ एडजोइन्ट अफ ए भनेको के हो, ए भनेको कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज हो। ल हेरौँ, यो कोफ्याक्टर म्याट्रिक्स भनेको C11, C12, C21, C22 को ट्रान्सपोज गर्न खोज्यो भनेपछि हामीले भ्यालु राखौँ यहाँ -5, -3, -2, 1। यसको ट्रान्सपोज गऱ्यो भने कति आउँछ त भन्दाखेरि -5, -3, -2, 1। यो नै हाम्रो एडजोइन्ट अफ ए हो। अहिले हामीले डाइरेक्ट पनि निकालेका थियौँ। डाइरेक्ट निकाल्दा के गर्थ्यौँ, एलाई र एलाई इन्टरचेन्ज गर्ने भनेर भनेको थियौँ, त्यही इन्टरचेन्ज भयो, -5 1 भयो। र यसको र यसको साइन चेन्ज गर्ने भनेको थियो, टूको ठाउँमा -2 र थ्रीको ठाउँमा -3 आयो, ट्याक्कै मिल्यो। यसरी हामीले एडजोइन्ट मात्र भनेको बेलामा हामीले यसरी लेन्दी गराएर गर्न पनि सक्छौँ। अब हाम्रो एन्सर यहाँ योसँग ट्याक्कै मिलेछ, -5 -2 -3 1, यसरी गर्ने है त। अब ए इन्भर्स निकाल्ने कुरा त मैले सिकाइसकेको छु, यसलाई यसरी नै गर्ने। अब बाँकी रहेको 5 मार्क्सको क्वेसन चाहिँ अर्को भिडियोमा पार्ट 2 मा आउनेछ।